स्वागत छ साथीहरू, आज फेरि म तपाईहरूलाई कक्षा 8 को च्याप्टर नम्बर 2.1 को क्वेसन नम्बर 3 लिएर आएको छु साथीहरू। अनि यो हाम्रो भिडियो नम्बर 3 छ, पार्ट नम्बर 3 छ, क्वेसन नम्बर 3 पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। यो के छ यस भिडियोमा क्वेसन नम्बर 3 छ। क्वेसन नम्बर 1 र 2 तपाई उम्मिद गर्छु तपाईहरू हेर्नुभएको छ। अनि यो हाम्रो पार्ट 3 क्वेसन नम्बर 3 छ, च्याप्टर नम्बर 2 को एक्सर्साइज 2.1 को हाम्रो यो क्वेसन नम्बर 3 छ। के छ? सङ्ख्या कुन सङ्ख्या पद्धतिमा छन् लेख्नुहोस्। यो हाम्रो सबै क्वेसन छ क्वेसन नम्बर 3 को। यो सबै क्वेसन यो हो, क ख ग घ अ च छ ज झ य ट ठ सम्म हाम्रो क्वेसनहरू हुन्छ छ। यो क्वेसन नम्बर 3 मा यसमा चाहिँ के भनिरहेछ अनि कुन पद्धतिमा यो सङ्ख्याहरू छ त्यो मतलब छुट्याऊ भनेर भन्छ। अब एकचोटि एउटा सवाल छ हाम्रो कि कतिवटा पद्धति छन् यो हाम्रो यो किताबमा हैन, यो एक्सर्साइजमा कतिवटा पद्धति हुन्छ त? हैन, दुई तीनवटा पद्धति। के पद्धति? दशमलव पद्धति अनि दुई आधार पद्धति अनि पञ्च आधार पद्धति। कतिवटा छ? तीनवटा छ साथीहरू। एकचोटि बुझिहाल। एकचोटि के दशमलव पद्धति यहाँ छ, दशमलव पद्धति सङ्ख्याहरू अनि दुई आधार पद्धति सङ्ख्याहरू अनि पञ्च आधार पद्धति सङ्ख्याहरू, यो तीनवटा हाम्रो मूल पद्धति हो। अनि यसमा चाहिँ भनिरहेछ, यो क्वेसन दिएको छ, यो क्वेसनमा चाहिँ के भन्छ, छुट्याऊ दशमलव पद्धति कुन हो, दुई आधार पद्धति कुन हो र पञ्च आधार पद्धति कुन हो भनेर छुट्याऊ। सबभन्दा पहिला हामी यस क्वेसनबाट दुई मतलब दशमलव पद्धति त छुट्याउनुहोस्। दशमलव पद्धति चाहिँ कुन कुन यसमा दिएको छ यो क्वेसनमा चाहिँ छुट्याउनुहोस् भनेर भन्छ। या दशमलव पद्धति कुन हो हाम्रो? यो क नम्बर हो दशमलव पद्धति, अनि फेरि यो अङ्ग नम्बर दशमलव पद्धति हो, फेरि च नम्बर पनि हो मतलब दशमलव पद्धति, ज नम्बर हो दशमलव पद्धति, अनि फेरि य नम्बर हो फेरि दशमलव पद्धति। यो सबैलाई चाहिँ दशमलव पद्धतिको चाहिँ ठाउँमा लेखिहाल त। कुन हो? क, एउटा भयो क, अनि फेरि अङ्ग के छ? अङ्ग, अङ्ग पनि हाम्रो के हो? दशमलव पद्धति के हो। यसमा चाहिँ 2 र 5 केही मतलब दिएको छैन तल, यो पुरै 555 छ यसमा, यहाँ 350 छ कमा, अनि अङ्गमा 555 छ। अनि यो भयो। अनि फेरि अगाडि कति छ? यो च नम्बर हो। च नम्बरमा के छ हाम्रो? 77,500 कति 32 छ। यो कति? च नम्बर हाम्रो के हो? दशमलव पद्धति। अनि फेरि अगाडि ज नम्बर हो। ज नम्बर चाहिँ के छ हाम्रो? दशमलव पद्धति। दशमलव पद्धति कसरी छुट्याउँ? अनि यो 2 छ तल सङ्ख्या लेखेपछि अनि 2ले यो मतलब डोनेट गर्छ 2ले, त्यो यो 2 आधार पद्धति छ हाम्रो। यो यसमा केही पनि लेखेको छैन, त्यो के हो हाम्रो दशमलव पद्धति। यसमा फेरि के छ? 2 लेखेको छ, त्यसले डोनेट गर्छ। फेरि के छ? यो 2 आधार पद्धति हाम्रो हो। यसमा चाहिँ 5 लेखेको छ, यो हाम्रो के हो? पञ्च आधार पद्धति। यसमा फेरि केही छैन भने यो दशमलव पद्धति। यसमा पनि केही छैन भने यो दशमलव पद्धति। यसमा के छ? 2 छ, हैन, लास्टमा लेखेको छोटो सानो गरेर, सानो त छोटो लेखेको छ के 2, त्यो दुई आधार पद्धति हो। अनि यसमा पनि केही छैन भने यो के हो हाम्रो दशमलव पद्धति। यसमा के छ? 5 छ, त्यो 5 आधार पद्धति। यसमा पनि छैन, त्यो के हो? दशमलव पद्धति। यसमा के छ? 5 छ, त्यो 5 आधार पद्धति। अनि यो यसमा 2 छ भने 2 आधार पद्धति हाम्रो हुन्छ। सबै दशमलव पद्धति चाहिँ छुट्याएर लेख्नुहोस्। त ज नम्बर भयो। अनि फेरि के छ? यहाँ चाहिँ यहाँ लेख के छ? यो हाम्रो दशमलव पद्धति छन्। यहाँ पनि भयो। यहाँसम्म हाम्रो यो दशमलव पद्धतिमा कुन कुन सङ्ख्या पर्छ छुट्याउन भन्छ भने क, ख, अङ्ग, च, ज अनि य, यति हाम्रो के छ दशमलव पद्धतिमा पर्छ साथीहरू। एकचोटि देखिहाल, हेरिहाल। अब फेरि के हुन्छ? दुई आधार पद्धति। यहाँ जति पनि दुई लास्टमा 2 दिएको छ, सानो एकदम सानो खाले लेखेको छ, त्यो सबै हाम्रो के हुन्छ? दुई आधार पद्धति। यसमा के छ? क पनि छ, क छ, यो क, अनि फेरि ग पनि छ, यहाँ ग लेखिहाल साथीहरू, ग भयो। ग पछि फेरि के छ? अनि छ छ हैन, छ छ भने यो हाम्रो 6 नम्बर पनि के हो? दुई आधार पद्धति छ। अनि फेरि लास्टमा यो अनि ठ, ठ चाहिँ लास्टमा चाहिँ हाम्रो ठ, यो हाम्रो पनि दुई आधार पद्धति हो। अनि अब फेरि पञ्च आधार पद्धति, पञ्च आधार पद्धतिमा चाहिँ कुन कुन छ? लास्टमा 5 लेखेको हैन, घ नम्बर पनि 42 दिएपछि अनि त्यो 42 2 को तल हैन सानो गरेर के छ अनि लेखेको छ 5, यस्तो गरी 42 लेखेको छ यसरी, अनि तल के छ 5 को त्यो डिनोट गर्छ 5 लेखेको छ। त्यो यसलाई चाहिँ के भन्छ? पञ्च आधार पद्धति। त्यो के हो हाम्रो घ नम्बर हैन चाहिँ साथीहरू, यो घ नम्बर चाहिँ हाम्रो के हो? पञ्च आधार पद्धति हो। अब फेरि यसमा चाहिँ हेर, अनि यो झ नम्बर के छ हाम्रो? झ नम्बर चाहिँ के हो? पञ्च आधार पद्धति हो। अब अनि ट हैन, ट नम्बर पनि छ हाम्रो, अनि ट नम्बर भयो हाम्रो पञ्चाधार पद्धति। यो छुट्याउन भनिरहेछ साथीहरू। के भयो यसमा? यो क्वेसन नम्बर 3 मा यहाँ सङ्ख्या क्वेसन पढेछ, सङ्ख्या कुन सङ्ख्या पद्धतिमा छन् त्यो लेख्नुहोस् भनेर भन्छ भने यो क्वेसन छ सबै साथीहरू। यसमा चाहिँ यो 2 छ भने यो 2 आधार पद्धति हो, यो 2 छ भने 2 आधार पद्धति हो, अनि यो 2 आधार पद्धति हो, यो पनि 2 आधार पद्धति हो, होइन सरी यो 2 आधार पद्धति होइन, यो लेखेको छ, अनि यो 2 आधार पद्धति हो, फेरि यो लास्टको 2 आधार पद्धति हो। अनि जुन सङ्ख्याको एकदम इन्डिङमा सानो गरेर के छ दिएको छ, इन्डिकेट गरेको छ हैन, यसमा केही पनि छैन, यसलाई दशमलवमा हाल्ने, अनि यहाँ 2 लेखेको छ सानो गरेर यसले 2 आधारमा राख्ने। यसमा के छ तलमा 2 भन्दा तल के लेखेको छ छोटो सानो गरेर 5 छ भने त्यो पञ्च आधार पद्धतिमा हुन्छ। यसरी यो हेर्न सक्नुहुन्छ साथीभाइ बहिनीहरू। यसमा यो क्वेसनमा चाहिँ 2 आधार दशमलव अनि पञ्च आधार पद्धति छुट्याउनु भन्छ। यो हाम्रो सबै क्वेसन हो। दशमलव पद्धतिमा चाहिँ के छ ख अङ्ग च ज र य आयो, अनि 2 आधारमा क ग छ अनि ट आयो, ठ आयो, अनि पञ्च आधारमा घ झ अनि ट आयो। यो हाम्रो एन्सर भयो साथीहरू। यसलाई चाहिँ हेरि सक्नुहुन्छ। अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नु छैन भने लाइक गरिदिनु होला, अनि सब्सक्राइब हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् साथी। Thank you for watching.